दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। समय अवधिभर हामीसँगै रहनुहोला। आज पुस 9 गते बुधबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम, आजको मौसमबारे विशेष जानकारी, पछिल्लो राजनीतिक अवस्था, कसले के के काम गर्दैछन् र कस्तो प्रपञ्च रच्दैछन्, निर्वाचन बारे पनि महत्त्वपूर्ण अपडेट रहनेछ। आजको अपडेटमा राष्ट्रिय सभा निर्वाचनमा गठबन्धन बनाउन रस्सा कसी, नेकपा एमालेलाई अस्तित्व जोगाउने चिन्ता, गगन कुमार थापा पुगे एमाले अध्यक्ष केपी शर्मा ओली भेट्न गुन्डु, एमाले भित्र महाधिवेशनको ह्याङ ओभर, प्रदीप कुमार गेवाललाई ईश्वर पोखरेलको चेतावनी, आग्रह प्रेरित कटाक्ष बन्द गर्नुहोस्। रवि लामिछानेले भने सुदन गुरुङसँग छलफल भइराखेको छ, अब कुलमान घिसिङसँग पनि गर्छौं। फागुन 21 मा निर्वाचन हुन्छ, उज्यालो नेपाल पार्टीले बहुमत ल्याउँछ, कुलमान घिसिङको दावी। ओली देउबाको मिलनपछि नजिकिने प्रयासमा रवि लामिछाने, कुलमान घिसिङ र बालेन शाह संसद पुनर्स्थापनाको माग गर्दै 68 सांसदको हस्ताक्षर लिएर सर्वोच्च अदालत पुग्यो नेपाली काङ्ग्रेस। आज पेशी। रमेश लेखकलाई जाँचबुझ आयोगले बयानका लागि बोलायो। केपी शर्मा ओलीको पालो कहिले? निर्वाचनमा जान आपत्ति छैन, काङ्ग्रेस तयार छ, डाशेखर कोइराला। राज्यले थारूहरूलाई नेपाली ठानेन, म नेपाली हुन सकिन, रेशम चौधरीको भनाई। शीतल निवास वार्ता, निर्वाचन सफल बनाउने समझदारी, बालुवाटारमा फेरि विस्तृत छलफल। केपी ओली, राष्ट्रपति रामचन्द्र पौडेल, ओली देउबा र प्रचण्ड बीच के के विषयमा कुराकानी भए? रवि दाईलाई कानुनी समस्या रहे प्रधानमन्त्रीमा सार्ने त बालेन नै हो। एकाएक आयो बालेन शाह प्रधानमन्त्री बन्ने खुलासा। जेनजी र दलहरूको चेपोमा प्रधानमन्त्री सहजीकरणमा राष्ट्रपति रामचन्द्र पौडेल सक्रिय। नेकपा एमाले निर्वाचनमा जान तयार भयो। ओलीको स्थान हदमा सरकार लचिलो हुन्छ, सञ्चार मन्त्री जगदीश खरेल। बयानका लागि पत्र काट्यो भन्ने सुनेको छु, पाएपछि जाने नजाने बारे निर्णय गरौँला, पूर्व गृहमन्त्री रमेश लेखकको भनाई। र जेनजी आन्दोलन छानबिन पूर्व गृहमन्त्री रमेश लेखकलाई कस्तो कारबाही अथवा कसरी छानबिन होला, यसबारेमा पनि विशेष जानकारी। दुर्गा प्रसाईबारे महत्त्वपूर्ण अपडेट। काङ्ग्रेस सहितका 68 सांसदले हस्ताक्षर गरेपछि नेकपा एमाले पनि हौसियो। यी र यस्तै विभिन्न समय समयका राजनीतिक घटनाक्रम छन्। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। अन्तरिम सरकारका ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री एवं उज्यालो नेपाल पार्टीका नेता कुलमान घिसिङले आगामी फागुन 21 गते हुने निर्वाचनबाट देशमा नयाँ दलहरूको सरकार बन्नुपर्ने बताएका छन्। गृह जिल्ला रामेछापको मन्थलीमा आयोजित उज्यालो नेपाल पार्टीको प्रथम जिल्ला भेलालाई सम्बोधन गर्दै मन्त्री कुलमान घिसिङले देशको स्थिरताका लागि चुनाव अनिवार्य रहेको स्पष्ट पारेका छन्। चुनाव हुनैपर्छ, देशको स्थिरताका लागि चुनाव अनिवार्य छ, तर यो निर्वाचनबाट नयाँ नेतृत्व आउनु पर्दछ। यदि यो निर्वाचनबाट पनि पुराने दलहरू नेतृत्वमा आउने हो भने त्यसको के अर्थ हुन्छ र? उनले भने आफूले मात्रै निर्वाचन जित्नु ठूलो कुरा नभएको उल्लेख गर्दै उनले देशभरबाट उज्यालो नेपाल पार्टीका नेताहरूले बहुमत 2/3 सहित चुनाव जितेमा देशको विकास सम्भव भएको दावी समेत गरेका छन्। कुलमान घिसिङले आगामी निर्वाचनबाट पनि नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी जस्ता पुराना दलका नेताहरू नै सरकारको नेतृत्वमा पुगेमा पछिल्लो समय जेनजी विद्रोहले सिर्जना गरेको राजनीतिक अवस्थाको औचित्य समाप्त हुने उनले स्पष्ट पारेका छन्। चुनावपछि बन्ने सरकार देशका लागि अत्यन्तै महत्त्वपूर्ण हुने उनको ठहर छ। उज्यालो नेपाल पार्टीलाई बहुमत दिलाउने गरी सक्रिय हुन निर्देशन दिँदै उनले देश निर्माणका लागि प्रधानमन्त्री सही र क्षमतावान हुनुपर्नेमा जोड दिए। हिजोका नेताहरूले लिडरसिप गरेनन्, राजनीति मात्रै गरे। उनले भने हामी राजनीतिक होइन, देशको समृद्धका लागि काम गर्न आएका हौँ। दर्शक महानुभाव त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रतिनिधि सभाको पुनर्स्थापना माग गर्दै काङ्ग्रेसका 65 र अन्य दलका 3 सहित 68 सांसदले गरेको हस्ताक्षर सर्वोच्च अदालतमा दर्ता भएको छ। हस्ताक्षर सहितको पूरक रिट हिजो मंगलबार सर्वोच्च अदालतमा वारेस मार्फत दर्ता गरिएको हो। सांसदहरूले पूर्व महाधिवक्ता खम्बहादुर खातीलाई हस्ताक्षर सहितको वारेस दिएका थिए। खातीले 68 सांसदहरूको हस्ताक्षर सर्वोच्च अदालतमा दर्ता गरिएको जानकारी दिएका छन्। प्रतिनिधि सभा पुनर्स्थापनाका लागि भन्दै 68 सांसदको हस्ताक्षर हिजो सर्वोच्च अदालतमा दर्ता भएको छ। उनका अनुसार आज संवैधानिक इजलासमा पेशी तमी समेत तोकिएको छ। खातीले नेपाली काङ्ग्रेसका 8 सांसदले मङ्सिर 23 गते रिट दर्ता गरेका थिए। त्यसपछि थप 60 जना सांसदको दर्ता गरिएको खातीले जानकारी दिएका छन्।
प्रतिनिधि सभा पुनर्स्थापनाका लागि नेपाली कांग्रेस बाहेक अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी, जनमत पार्टी र एक स्वतन्त्र सांसदले पनि हस्ताक्षर धस्काएका छन्। उनीहरूले सिंहदरबार स्थित कांग्रेस संसदीय दलमा पुगेर हस्ताक्षर गरेका हुन्। हस्ताक्षर गरेमा जनता समाजवादी पार्टीकी हसिना खान, जनमत पार्टीकी गोमा लाभ सापकोटा र स्वतन्त्र सांसद योगेन्द्र मण्डलले हस्ताक्षर गरेका छन्। नेकपा एमालेका 75 जना सांसदहरूले यसअघि नै प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै सर्वोच्च अदालतमा हस्ताक्षर बुझाइसकेका छन्। नेपाली कांग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरे, सचेतक सुशीला थिङ तथा सांसदहरू दीपक खड्का, जावेदा खातुन जागा, सीता राणा, आशा विक, शान्ति विक, नागिना यादवले रिट दर्ता गराइसकेका छन्। नेकपा एमाले मङ्सिर 10 गते र नेपाली कांग्रेसका सांसदहरूले मङ्सिर 23 गते रिट दर्ता गरेका थिए। अहिलेको हस्ताक्षर बुझाएपछि पुनर्स्थापना काम गर्ने बहुमत सांसद पुग्छन्। 275 सदस्यीय प्रतिनिधि सभामा बहुमतका लागि 138 सांसदको आवश्यक पर्छ। अहिले हस्ताक्षर बुझाउने दुई दलका सांसदको संख्या जोड्दा 143 पुगेको छ। नेकपा एमाले संसदीय दलको बैठकबाट निर्णय गरेर पार्टीका 75 जना सांसदको हस्ताक्षर सहित संस्थागत रूपमा सर्वोच्च अदालतमा रिट दायर गरेको थियो। कांग्रेसको भने संस्थागत होइन। बहुमत सांसदले माग गरेपछि प्रतिनिधि सभा पुनर्स्थापना गर्न सहज हुने कांग्रेस एमालेको बुझाइ छ। उनीहरूले सर्वोच्च अदालतलाई फैसला गर्न सहज होस् भनेर बहुमत सांसदको हस्ताक्षर नै बुझाउन लागेको बताएका छन्। रेटमा गत भदौ 23 र 24 गतेको भएको जेनजी आन्दोलनपछि प्रधानमन्त्रीमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नियुक्ति असंवैधानिक भएकाले खारेज गरेर संसदभित्रबाट प्रधानमन्त्री नियुक्ति प्रक्रिया अगाडि बढाउन परमादेशको माग गरेका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। शीतल निवासमा वार्ता, निर्वाचन सफल बनाउने समझदारी दलहरूबीच बालुटारमा फेरि विस्तृत रूपमा छलफल। फागुन 21 गते हुने निर्वाचन सम्पन्न गर्नका लागि वातावरण बनाउने समझदारी भएको छ। राष्ट्रपति भवन शीतल निवासमा हिजो मंगलबार अपराह्न प्रधानमन्त्री सुशीला कार्की सहित नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका नेकपाका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगको छलफलमा यस्तो सहमति भएको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिएका हुन्। उनका अनुसार यसका लागि चुनावको वातावरण बनाउन विस्तृत छलफल बालुटारमा गर्ने समझदारी समेत बनेको छ। देशको परिस्थिति गम्भीर र संवेदनशील भएको अवस्थामा निकास दिनका लागि निर्वाचनको घोषणा भएको हो। यो गम्भीरतालाई ध्यानमा राखेर निर्वाचन सफल बनाउन लाग्नु हामी सबैको एकमात्र दायित्व हो, राष्ट्रपति पौडेलले छलफलमा भनेको भनाई उद्धृत गर्दै पोखरेलले बताए। राष्ट्रपति पौडेलले देशको वर्तमान जटिल अवस्थाको निकासका लागि निर्वाचन नै उपयुक्त विकल्प भएको बताउँदै आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा निर्वाचन भयरहित ढंगले सम्पन्न गर्न समेत आग्रह गरेका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेको 11औं महाधिवेशन भर्खरै सम्पन्न भए पनि नेताहरूबीचको तिक्तता भने सेलाएको छैन। महाधिवेशनबाट अध्यक्ष पदमा पराजित नेता ईश्वर पोखरेल र नवनिर्वाचित केन्द्रीय सदस्य प्रदीप कुमार गेवाली बीच सामाजिक सञ्जालमा अघोषित रूपमा जुहारी चलेको छ। पोखरेलले नेता प्रदीप कुमार गेवालीलाई लक्षित गर्दै आग्रह प्रेरित कटाक्ष गरेर पार्टीलाई कुनै लाभ नहुने चेतावनी दिएका छन्। महाधिवेशन सके लगत्तै पोखरेल पक्षले काठमाडौँमा आयोजना गरेको एक भेलालाई लिएर गेवालीले कडा टिप्पणी गरेका थिए। गेवालीले महाधिवेशनको फैसला नमान्ने हो भने पार्टी अत्यन्त अन्त्यहीन बहस क्लबमा परिणत हुने भन्दै पोखरेल पक्षको आलोचना गरेका थिए। गेवालीको सोही अभिव्यक्तिको जवाब फर्काउँदै ईश्वर पोखरेलले मंगलबार सामाजिक सञ्जाल फेसबुक मार्फत कडा प्रतिक्रिया जनाएका छन्। यद्यपि दुई नेताले आआफ्ना भनाइमा एकअर्काको नाम भने किटेका छैनन्, तर पोखरेलले आफ्नो समूहको भेलालाई प्रतिस्पर्धी समूहमा रहेका साथीहरू बीचको सामान्य विदाई तथा छलफलको संज्ञा दिएका छन्। उनले गेवालीको प्रतिक्रियाप्रति ध्यान आकर्षण भएको जनाउँदै लेखेका छन्। कसैप्रति पनि आग्रह प्रेरित कटाक्ष गरिनु कुनै पनि अर्थमा पार्टी र आन्दोलनलाई लाभ पुर्याउने विषय नभएर नोक्सान मात्रै पुर्याउने विषय हुन्। अनावश्यक तरङ्गित नबनाऊ। नेता पोखरेलले पार्टीभित्र कार्यकर्ताले आत्मसमर्पण नभई आत्मसम्मान खोज्ने बताएका छन्। विगतमा गुटबन्दी र विवादको भूतबाट तर्सिनु आवश्यक नरहेको उल्लेख गर्दै उनले संस्थागत निर्णयको विरोध नगर्ने तर विभेद सह्य नहुने संकेत गरेका छन्। हरेक तहका नेता कार्यकर्ताले आत्मसमर्पण होइन आत्मसम्मान खोज्छन्। कसैलाई काखा कसैले पाखा नगरियोस् भन्ने आशा र अपेक्षा गरेका हुन्छन्, पोखरेलले स्टाटसमा लेखेका छन्। त्यस्तो नहुँदा वा हुन नसक्दा यसप्रति असहमति र विरोध भने हुनेछ भन्ने कुरालाई अस्वाभाविक रूपमा लिनुहुन्न। उनले महाधिवेशनमा नेतृत्वबाट सर्वसम्मतिका लागि ठोस पहल नभएको र खास खास नेतालाई विदा गर्ने पूर्व योजना देखिएको गुनासो समेत गरेका छन्। पोखरेलले विधि र प्रक्रिया सम्मत निर्णयहरूको निशर्त पालना गर्ने प्रतिबद्धता जनाउँदै पार्टी एकताका लागि सबै कार्यकर्ताको स्वाभिमान र आत्मसम्मानको पक्ष पोषण हुनुपर्नेमा जोड दिएका छन्।
त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। आगामी माघ 11 मा हुने राष्ट्रिय सभा निर्वाचनलाई लिएर प्रमुख तीन दल काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा बीच गठबन्धनको समीकरण कस्तो बन्ने भन्ने विषयमा छलफल तीव्र भएको छ। विशेष गरी नेकपा एमाले आफ्नो संख्या जोगाउन गठबन्धनको आवश्यकता महसुस गर्दै सक्रियता बढाएको छ। यदि गठबन्धन नभए नेकपा एमालेको राष्ट्रिय सभामा हालेको 10 सिट घटेर 2मा सीमित हुने जोखिम देखिएको छ। नेकपा एमालेका 8 जना फागुन 20 गतेदेखि बिदा हुँदैछन्। राष्ट्रिय सभाको वर्तमान समीकरणमा नेकपा एमाले सबैभन्दा ठूलो दल बनेको छ। यसअघि माओवादी केन्द्र 17 सदस्य सहित ठूलो दल रहेकोमा एकीकृत समाजवादीसँगको एकतापछि 59 सदस्य राष्ट्रिय सभामा उसको संख्या बढेर 26 पुगेको छ। नेकपा एमालेका 8, नेकपाका 8, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा र जनता समाजवादी पार्टी नेपाल जसपा नेपालको 1-1 र स्वतन्त्र सांसद वामदेव गौतमको पदावधि सकिन लागेको हो। यसबीचमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच सोमबार छलफल भएको छ। देउवा निवास महाराजगञ्जमा महासचिव शङ्कर पोखरेलका साथ गएका ओलीले राष्ट्रिय सभाको गठबन्धन र प्रतिनिधि सभा पुनर्स्थापनाको विषयमा छलफल गरेका थिए। ओलीका प्रमुख स्वकीय सचिव राजेश बज्राचार्यका अनुसार दुई नेताबीच राष्ट्रिय सभा प्रतिनिधि सभा पुनर्स्थापना लगायत समसामयिक राजनीतिक विषयमा छलफल भएको बताइएको छ। 2 वर्ष अघिसम्म राष्ट्रिय सभा अध्यक्ष सहित 18 सिट रहेको नेकपा एमाले अहिले कमजोर अवस्थामा पुगेको छ। त्यतिबेला काङ्ग्रेस र माओवादी केन्द्र सहितको सत्ता गठबन्धनसँगको प्रतिस्पर्धामा एमाले 8 सिट गुमाएको थियो। 2080 माघ 11 मा 19 सदस्यका लागि भएको निर्वाचनमा नेकपा एमालेबाट रिक्त 9 स्थानमध्ये एक सदस्य मात्रै जोगाउन सफल भएको थियो। काङ्ग्रेस तत्कालीन माओवादी केन्द्र, एकीकृत समाजवादी र जसपा बीच भएको भागबण्डामा नेपाली काङ्ग्रेसले 10, नेकपा माओवादी केन्द्रले 6, नेकपा एकीकृत समाजवादीले 2 र जसपाले 1 सिट पाएका थिए। त्यसमध्ये माओवादीको भागबण्डामा रहेको 1 सिट एमाले जितेको थियो। त्यही अनुभवका कारण नेकपा एमाले यसपटक काङ्ग्रेससँग नै गठबन्धनमा जोड दिइरहेको छ। राष्ट्रिय सभामा आफ्नो प्रभाव समाप्त हुन नदिन पनि नेकपा एमाले काङ्ग्रेससँगै गठबन्धनमा जानका लागि निरन्तर संवादमा जुटेको छ। नेकपा एमालेका एक नेताका अनुसार काङ्ग्रेससँग यसअघि भएको 7 बुँदे सहमतिको जग अझै भत्की नसकेको बताइएको छ। हाम्रो तर्फबाट सहमति भङ्ग भएको छैन, काङ्ग्रेसले के निर्णय गर्छ त्यो उसको विषय हो। ती नेताले भने हाम्रो प्राथमिकता राष्ट्रिय सभा निर्वाचन मात्रै होइन, त्यसपछिका राजनीतिक मुद्दामा पनि सँगै सहकार्य गरेर जाने कुराकानी भइराखेको छ। काङ्ग्रेस भने अझै कोसँग गठबन्धन गर्ने भन्नेमा स्पष्ट हुन सकेको छैन। काङ्ग्रेस प्रवक्ता प्रकाश शरण महतका अनुसार नेकपा एमाले र नेकपा दुवैसँग समानान्तर छलफल भइराखेको छ। छलफल दुवै पार्टीका नेताहरूसँग भइराखेको छ, तर कोसँग गठबन्धन गरेर जाने भन्ने बारे अहिले नै यकिन भइ नसकेको उनले जानकारी दिएका छन्। नेपाली काङ्ग्रेसभित्र पनि मत विभाजित देखिन्छ। एक पक्ष एमालेसँगको सहकार्यलाई निरन्तरता दिनुपर्ने जोड दिइरहेको छ भने अर्को पक्ष नेकपासँगको सहकार्यले संसद र सरकार दुवै तहमा स्थायित्व ल्याउने तर्क गर्दै आइरहेको छ। हालै मध्य प्रदेश सरकारमा काङ्ग्रेस नेकपा बीचको सहकार्य बनेको उदाहरणलाई संयोजक पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय सभामा पनि काङ्ग्रेस नेकपा समीकरण बन्न सक्ने संकेतका रूपमा अर्थाउँदै आइरहेका छन्। नेकपा नेता नारायण काजी श्रेष्ठले काङ्ग्रेससँग राष्ट्रिय सभामा गठबन्धन गर्ने बारे छलफल भइरहेको बताए। एक साता अघि दाहालले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई भेटेर मधेस सरकार र राष्ट्रिय सभाको सहकार्यबारे छलफल गरेका थिए। यसले गर्दा नेकपा एमालेको निद्रा हराम भएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। जेनजी विद्रोहपछि देशको राजनीतिक परम्परागत र नयाँ राजनीतिक दलहरूबीच ध्रुवीकृत हुने संकेत स्पष्ट देखिएको छ। सोमबार बिहान पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई भेट्न अर्का पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली महाराजगञ्ज स्थित देउवा निवास पुगेपछि नेपाली राजनीतिमा उथलपुथलको संकेत देखिएको हो। जेनजी विद्रोहको बलमा राज्य सत्ता गुमाएका ओली र देउवाबीच संसद पुनर्स्थापना आगामी माघ 11 हुँदै राष्ट्रिय सभा निर्वाचनमा तालमेल र सम्भावित सत्ता समीकरणको विषयमा छलफल भएको बुझिएको छ। देउवा ओलीको सहमति अनुसार नै काङ्ग्रेस नेकपा एमाले विघटित प्रतिनिधि सभाका 143 सांसदको हस्ताक्षरसहित संसद पुनर्स्थापनाको मागसहित मंगलबार सर्वोच्च अदालतमा पूरक निवेदन पेश गरेका छन्। मङ्सिर 6 गते नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठकले समेत निर्वाचनमा जाने निर्णय गरे पनि सभापति देउवा पछिल्लो समय संसद पुनर्स्थापना सम्बन्धी ओलीको प्रस्तावमा सहमत भएका छन्। संसद पुनर्स्थापनाको पक्षमा अलमल देखिएका देउवालाई विश्वस्त पार्न ओलीले पटक पटक उनीसँग भेट गरिरहेका छन्। जेनजी आन्दोलनपछि पहिलो पटक ओलीले मङ्सिर 19 गते देउवालाई उनकै निवास महाराजगञ्जमा भेट गरेका थिए। यी दुई शीर्ष नेताबीच भएको छलफलपछि काङ्ग्रेसका प्रमुख सचेतक श्यामप्रकाश घिमिरे सहित 8 जना सांसदले मङ्सिर 23 गते संसद पुनर्स्थापनाको मागसहित अदालतमा रिट निवेदन दिएका थिए। एमाले मङ्सिर 9 गते नै रिट निवेदन दिइसकेको थियो। यता देउबा ओलीलाई चुनौती दिँदै सोमबार बेलुका नै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर नगर प्रमुख बालेन शाह बीच 5 घण्टा सघन छलफल भएपछि नेपाली राजनीतिमा ठूलै भूकम्प गएको छ। रासोपाका केन्द्रीय सदस्य असीम शाहको कार्यालय रानीपोखरीमा बेलुकी 8 बजेबाट सुरु भएको छलफल राति 1 बजे सकिएको थियो। बैठकपछि रवि लामिछाने र बालेन शाह एउटै गाडीमा मुस्कुराउँदै बाहिरिएका थिए। सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै शाहले छलफल सकारात्मक भएको बताए। भेटघाट आवश्यकता थियो, देशको आवश्यकता पनि त्यही नै हो। रवि र बालेन मिलेर जाउन् भन्ने सबैको भावना अनुसार भेट भएको हो। देश बनाउन मिलेर जानुपर्छ भन्ने कुरा भएको छ। रवि र बालेन मिलेर देश बनाउनुपर्छ भन्ने सन्देश यसले दिएको छ। देशलाई आवश्यक परेको खण्डमा सबै मिलेर अगाडि बढ्ने कुरा भएको जिकिर गर्दै उनले भेटवार्ता सकारात्मक रूपमा अन्त्य भएको र आगामी दिनमा निरन्तरता पाउने समेत आफूले विश्वास लिएको उनको भनाइ छ। बैठकमा रासोपाबाट शाह, रवि लामिछाने, उपसभापति डीपी अर्याल लगायतका नेताहरू सहभागी थिए। अर्को पक्षबाट बालेन, उनका सहयोगी कुमार बेन लगायत सहभागी थिए। यद्यपि दुईजना बीच के के सहमति भयो भन्ने कुरा दुवै पक्षले अहिलेसम्म गोप्य नै राखेका छन्। यस विषयमा रवि र बालेनले समेत कुनै प्रतिक्रिया जनाएका छैनन्। रासोपाका अर्का नेता गणेश पराजुले देशमा विद्यमान पुराना राजनीतिक दलहरूको सिन्डिकेट तोड्न रवि र बालेन एक ठाउँमा उभिएको बताए। पराजुले रासोपा वैकल्पिक शक्तिहरूको मूलधारको पार्टी भएकाले आगामी निर्वाचनमा बालेन, कुलमान घिसिङ, हर्क साम्पाङ जस्ता परिवर्तन पक्षधरहरूलाई साथमा लिएर अगाडि बढ्ने स्पष्ट पारेका छन्। बालेनजी कन्भिन्स नभएसम्म हत्तपत्त कोहीसँग भेट्ने व्यक्ति होइन। राजनीतिक दलको नेताको हिसाबले रविजीसँग पनि पहिलो भेट भएको उनको भनाइ छ। दुईजना एक ठाउँमा आउनुले नै राजनीतिमा नयाँ सन्देश दिएको छ। पराजुले रवि लामिछाने कारागारबाट बाहिरिएपछि पुराना राजनीतिक दलहरू आत्तिएको आरोप लगाए। फागुन 21 गतेमा तोकिएको निर्वाचन सार्ने कुचेष्टा भइरहेको भन्दै उनले जेनजी आन्दोलनको मर्म र जनभावनालाई सम्बोधन गर्न ताजा जनादेशको विकल्प नभएको स्पष्ट पारेका छन्। राजसभाका राजनीतिक संवाद समितिका सहसंयोजक शिशिर खनालले दुईजनाबीच भएको भित्री कुराबारे आफूलाई जानकारी नभएको स्पष्ट पारे। रवि र बालेन एक ठाउँमा आउनु आफैमा सकारात्मक सन्देश हो, तर भित्र के के छलफल भयो मलाई त्यो बारे जानकारी छैन। तारिक बुझ्नका लागि मंगलबार चितवन गएका रवि लामिछाने काठमाडौँ फर्किएपछि ऊर्जा मन्त्री समेत रहेका उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङसँग छलफल गर्ने योजना रहेको खनालले जानकारी दिए। पुराना बाहेक परिवर्तनका पक्षधर सबै नयाँ पार्टीसँग सहकार्य गरेर जाने पार्टीको योजना रहेको उनको भनाइ छ। पार्टी नै कब्जा गर्ने खालको प्रस्ताव आएकाले उज्यालो नेपाल पार्टीसँग एकताको सम्भावना सकिए पनि चुनावी तालमेलको सम्भावना भने कायम रहेको खनालले बताएका छन्। मंगलबार चितवन पुगेका रविले नयाँ र वैकल्पिक शक्तिलाई एक ठाउँमा ल्याउनका लागि संवाद मार्फत प्रयास जारी राखेको बताए। महत्त्वपूर्ण कडीको रूपमा हामी अगाडि बढ्ने गरी संवाद सुरु भएको छ। कसैलाई प्रधानमन्त्री बनाउने भन्ने विषयमा छलफल भएकै छैन। पहिला थाहा हुनु पर्यो के कस्तो छ भनेर एकअर्कालाई बुझ्नु पर्यो। त्यसमा हतार नगर्नुहोस्, बिस्तारै चरणबद्ध रूपमा प्रवेश गर्दै जानेछौँ, रविले भनेका छन्। सुदन गुरुङसँग कुराकानी भइराखेको जानकारी दिँदै उनले समय मिलाएर कुलमान घिसिङसँग पनि कुरा गर्ने बताएका छन्। सबैलाई एक ठाउँमा ल्याउन रासोपाले प्रयास गर्छ, यो हाम्रो जिम्मेवारी हो। यसअघि जेलबाट रिहा भए लगत्तै चितवन र केन्द्रीय कार्यालय वनस्थलीमा आफ्ना समर्थकहरूलाई सम्बोधन गर्दै रविले नयाँ शक्ति एक ठाउँमा आएर परिवर्तन गर्नुपर्छ भन्ने आम चाहना र परिवर्तनको यात्रामा एउटा पुस्तालाई न्याय दिने कुरामा आफू कुनै पनि कदम चाल्न तयार रहेको बताएका थिए। नयाँ शक्तिलाई एक ठाउँमा ल्याउने पार्टी नीति अनुसार नेपालमा वैकल्पिक शक्तिको सूत्रधार मानिएको विवेकशील साझा पार्टीसँग यसअघि नै रासोपाले एकता गरिसकेको छ। जेनजीको अभिभावकत्व लिने दौडमा रहेको रासोपाले विभिन्न समूहलाई एकत्रित गर्ने योजना बनाइरहेको छ। जेनजीका विभिन्न समूहको साथ निर्वाचन आयोगमा दर्ता भएका नयाँ दलहरूसँग पनि रासोपाले वार्ता जारी राखेको छ। सहमहामन्त्री विपिन कुमार आचार्यले समय नै तोकेर भन्न नसके पनि केही दिनभित्रै वैकल्पिक राजनीतिले निर्णायक मोड लिने विश्वास व्यक्त गरेका छन्। हामी जनताबाट अनुमोदित मूलधारको राजनीतिक पार्टी हौँ। जेनजीको भावना वैकल्पिक राजनीतिको आवश्यकतालाई मनन गरी सबै नयाँ शक्तिसँग पार्टीले छलफल गरिराखेको छ। दिन र मिति नै तोकेर अहिले केही भन्न नसकेला, तर केही दिनमा निर्णायक सुखद खबर पाउनुहुनेछ। सबै आन्तरिक कुरा बाहिर ल्याउँदा परिस्थिति बिग्रन सक्ने तथा मिडिया ट्रायल हुन सक्नेतर्फ सचेत रहँदै उनले केही महत्त्वपूर्ण कुरा होल्डमा राखेको रासोपा नेताहरूले जिक्र गरेका छन्। राजनीतिक विश्लेषक भीम बिर्तोलले जेनजी विद्रोहका कारण सिर्जित परिस्थितिमा काङ्ग्रेस र नेकपा एमाले एक ठाउँमा आउनु बाध्यता जस्तो देखिए पनि राजनीतिक ध्रुवीकरण मिल्न नभन्ने तर्क गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अन्तरिम सरकारद्वारा गठित राजनीतिक वार्ता समितिले मंगलबार प्रमुख दलहरू काङ्ग्रेस, एमाले र नेकपा माओवादी केन्द्रका पार्टी कार्यालय अनुगमन गर्दै नेताहरूसँग संवाद गरेको छ। ती सबै कार्यालय जेनजी आन्दोलनका क्रममा जलाइएको थियो। सानेपा स्थित काङ्ग्रेस केन्द्रीय कार्यालय पुगेर टोलीका सदस्य र सञ्चार मन्त्री जगदीश खरेलले जेनजी आन्दोलनको जनादेश बमोजिम आगामी फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन सुनिश्चित रहेको बताए। राजनीतिक संवाद र सहजीकरणका लागि गठित 3 सदस्यीय सरकारी वार्ता टोलीले निर्वाचनलाई समयमै सम्पन्न गर्न राजनीतिक दलहरूसँग छलफललाई तीव्रता दिइरहेको उनले बताए। जवाफमा काङ्ग्रेसका उपसभापति धनराज गुरुङले सरकारसँगको 10 बुँदे सम्झौता पछि जेनजीहरूले निर्वाचन हुन नदिने घोषणा गरेको भन्दै निर्वाचन हुनेमा आशंका व्यक्त गरेका छन्। जेनजी अगुवा सुदन गुरुङले एक टेलिभिजन अन्तर्वार्ताका क्रममा निर्वाचन हुन नदिने भनेको स्मरण गराउँदै यसले सरकार निर्वाचन हुनेमा आशंका उब्जाएको गुरुङको भनाइ छ। सोमबार निर्वाचन लक्षित सर्वपक्षीय छलफलमा काङ्ग्रेस सहमहामन्त्री महेन्द्र यादवले तोकेको मितिमा निर्वाचन सम्पन्न गराउन प्रधानमन्त्री सुशीला कार्कीले तत्काल प्रमुख दलका शीर्ष नेताहरूसँग संवाद थाल्नुपर्ने बताएका थिए। प्रमुख दलहरूसँग दूरी बढाएर निर्वाचन सम्भव नहुने भन्दै उनले सरकारलाई आवश्यक सुरक्षा र उपयुक्त वातावरण निर्माणमा केन्द्रित हुन सुझाव दिए। नेकपा एमालेका सचिव महेश बस्नेतले आगामी फागुन 21 गते निर्वाचन हुन्छ भन्ने विश्वसनीय आधार सरकारले दिन नसकेको आरोप लगाए। उनले दलका नेतामाथि स्थान हद लगाउने कुराले तोकिएको मितिमा निर्वाचन हुने विश्वास गर्न नसकिएको उनको भनाइ छ। केही जेनजी समूह र सरकारसँग 10 बुँदे सम्झौता गरेकै जेनजी प्रतिनिधिहरूले निर्वाचनको विरोध गरिराखेका छन्। अर्कोतिर काङ्ग्रेस एमाले समेत निर्वाचन आफू अनुकूल नरहेको विश्लेषणसहित प्रतिनिधि सभा बिउताउने दिशामा एकजुट भइरहेका छन्। अहिले विषम परिस्थितिमा अन्तरिम सरकारको नेतृत्व सम्हालेर निर्वाचन गराउने म्यान्डेट पाएकी प्रधानमन्त्री सुशीला कार्की सबैतिरको चेपुवामा पर्दै आएकी छन्। उनले सोमबार आफू सबैतिरको आलोचना खेप्न सक्ने अचान नभएको टिप्पणी गरेकी छन्। सरकारमाथि अहिले जेनजी र राजनीतिक दलहरूबीच सबैले प्रहार गरिरहेको भन्दै उनले विगतमा भएका गल्ती र कमजोरीको आवेगमा भदौ 23 र 24 गतेको घटना भएको र त्यसको आवेग आफूहरूले खेप्नु परेको दुखेसो पोखिन्। राजनीतिक दलहरू देशको लागि सर्वेसर्वा नभई सबैभन्दा पहिला जनता हुने र जनताको भावना अनुसार दलहरू रूपान्तरण हुनुपर्ने उनको आशय थियो। सबै राजनीतिक दलहरू एकताबद्ध भएर शान्ति चाहने हो भने कुनै माइका लालले देशमा गलत गर्न नसक्ने उनको जिकिर छ। निर्वाचन विरोधी गतिविधि र दलहरूको अविश्वास बढ्दै गएपछि सहजीकरणका लागि राष्ट्रपति रामचन्द्र पौडेलले सक्रियता देखाएका छन्। मंगलबार प्रमुख तीन दलका शीर्ष नेताहरू र प्रधानमन्त्री सुशीला कार्कीलाई समेत छलफलमा बोलाए। काङ्ग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई सामूहिक छलफलमा शीतल निवास बोलाइयो। आगामी निर्वाचनको वातावरण बनाउनका लागि प्रधानमन्त्रीले शीर्ष नेताहरूसँग छलफल गर्नुपर्ने माग उठिरहेका बेला राष्ट्रपतिले ती सबै पक्षलाई छलफलमा बोलाएका हुन्। उक्त छलफल वर्तमान राजनीतिक परिस्थिति र प्रतिनिधि सभा विघटन पछिको अवस्था तथा निर्वाचन लक्षित रहेको बुझिएको छ।